सुनको विषयमा धेरै ठुलो यो बजेट पछिको चाहिँ जुन यो एकदमै चाहिँ चर्चा र परिचर्चाको विषय बनेको छ, विशेष गरेर यो विलासिताको कर र भ्याटको सम्बन्धमा। विलासी भनेको चाहिँ कस्तो हुन्छ, मेरो चाहिँ मैले जाने बुझेसम्म विलासी भनेको चाहिँ हामीले कुनै एउटा वस्तु तथा सेवा प्रयोग गऱ्यौँ जुन हाम्रो लागि नभए पनि हुन्छ र त्यसको लागि हामीले विशेष शुल्क तिरेर त्यो प्रयोग गऱ्यौँ र त्यो प्रयोग गरेको बापतमा हामीले एक्स्ट्रा पैसाहरू खर्च गरेको खण्डमा, जस्तो अहिले यो बजेटमै चाहिँ 5 स्टार होटेल र त्योभन्दा माथिका रिजोर्टहरूमा चाहिँ त्यसको सेवा प्रयोग गर्दाखेरि 2% विलासिता कर लगाइएको छ। त्यसै विदेशबाट मगाइएका महँगा मदिराका हैन व्हिस्की तथा वाइनहरूमा त्यो विलासिताको कर लगाइएको छ, जुन चाहिँ हामीले चाहिँ जस्टिफाई गर्न सकिन्छ, त्यो सही हो भन्न सकिन्छ। तर सुन र सुनका गरगहनाहरू, सुन र सुनका गरगहनाहरू भनेको विलासिता होइन भनेर हामीले किन भन्छौँ त भन्दाखेरि हाम्रो नेपालको मौलिक हैन हाम्रो चाहिँ गरगहनाको चाहिँ जुन एउटा मौलिक धर्म संस्कृति रीतिरिवाज छ, हाम्रो चाहिँ जन्मदेखि मृत्युसम्मको संस्कारमा प्रयोग हुने चाहिँ सामान हो र नेपालीहरूको बचत, हामी सबैले चाहिँ सुनलाई गरगहनालाई हाम्रो चाहिँ आर्थिक बचतको रूपमा हाम्रो हरेक परिवारले सञ्चय गर्ने गरेको हुन्छ। हरेक परिवारको घर घरमा चाहिँ सुन रहेको हुन्छ र हाम्रो देवानी संहिता, मुलुकी ऐनको देवानी संहितामा पनि सुन, चाँदी, गरगहना, रत्न तथा पत्थरलाई सम्पत्तिको रूपमा व्याख्या भएको छ। र सम्पत्तिको रूपमा व्याख्या भएको चिज यदि हामी सङ्ग्रह गर्छौँ, खरिद गर्छौँ, उपभोग गर्छौँ भने हामीले चाहिँ बोकेको सम्पत्तिमा विलासी कसरी हुन सक्छ? हामीले नगद सरहको सम्पत्ति पैसा बोक्दाखेरि त्यो विलासी हुन्छ, हामीसँग हजारको नोट बोकेर हिँड्दाखेरि हामी विलासी गरेको भन्न सकिन्छ, मिल्छ। अनि हामी सेयर किन्छौँ, गाडी किन्छौँ, घर किन्छौँ, जग्गा किन्छौँ, त्यो किन्दाखेरि चाहिँ हामीले सम्पत्ति जोडेको हो कि विलासी गरेको हो त? सम्पत्तिमा विलासिता कर लाग्नु हुँदैन, एक नम्बरमा सबैभन्दा पहिला मैले यहाँ ध्यानाकर्षण गराएँ। र अर्को चाहिँ के छ भने अहिले आम उपभोक्ताको सरोकार चाहिँ सुनमा धेरै नै बढेको छ। किन भन्नुहुन्छ भने अहिले हामीले लगानी गर्ने अथवा बचतलाई परिचालन गर्ने साधन इन्भेस्टमेन्ट भेहिकल भनेर भन्छौँ, जुन त्यो इन्भेस्टमेन्ट भेहिकलमा हामीसँग के के साधनहरू उपलब्ध छ त नेपालमा? घर जग्गा छ, सेयर मार्केट छ, ब्याङ्कको एफडीहरू छ, सहकारीहरू छ, जहाँ चाहिँ हामी बचतलाई राख्न सक्छौँ, उद्योग व्यापार तथा व्यवसायहरू छ। अब अहिले हामी सबै त्यो अरू साधनहरूलाई हामीले चाहिँ यसो समीक्षा गरेर त्यसलाई विश्लेषण गरेर हेर्ने हो भने सहकारीमा राखेको बचत आज हामीलाई थाहा छ कतिवटा सहकारीहरू डुबेका छन्, बचत फिर्ता गर्न नसक्ने अवस्थामा छ। अनि सहकारी हाम्रो लागि सुरक्षित बचतको राख्ने चाहिँ साधन हुन सक्छ? अहिले छैन। मान्छेले विश्वासै गर्न कम गरिसके, छरिसके। सहकारीमा भनेको अहिले एकदम पैसा राख्नु हुँदैन भनेको खालको चाहिँ भइसकेको छ र त्यो सहकारीको पैसाहरू उठाउन नसकेर हामी आम नेपाली धेरै दाजुभाइ दिदीबहिनीहरू अहिले आन्दोलनमा बसेका छन्, पैसा नउठेको छ र त्यसले गर्दाखेरि धेरै ठुलो आर्थिक सङ्कट उत्पन्न भएको छ। अर्को ब्याङ्कमा राख्दाखेरि अहिले ब्याङ्कको चाहिँ ब्याजदर हामीले हेरौँ 5% र 6%को हाराहारीमा ब्याजदर आइराखेको छ। त्यो भनेको हाम्रो वर्षको चाहिँ जुन इन्फ्लेसन रेट छ, मुद्रास्फीति, त्यो मुद्रास्फीतिको दरभन्दा पनि कम छ। ब्याङ्कमा पैसा राख्नु भनेको घाटा गर्नु हो, किनभने मुद्रास्फीति 7%, 8%, 6% आउँछ, हाम्रो ब्याज चाहिँ 5% र 6% मात्रै पाउँछ भन्दाखेरि ब्याङ्कमा लगेर पार्क गर्नु भनेको त्यो बचतको चाहिँ त्यसलाई चाहिँ क्षयीकरण गर्नको लागि राख्नु हो, त्यसले हामीलाई मुनाफा अथवा चाहिँ रिटर्न दिन सक्दैन। अर्को जग्गा जमिनमा हेर्ने हो भने अहिले चाहिँ जग्गाको चाहिँ व्यापार मन्दी आइरहेको छ र हामीलाई थाहा छ 40 लाखमा किनेको जग्गा अहिले 30 लाखमा बेच्न नसक्ने अवस्था छ। सेयर मार्केट हेऱ्यो भने 1 लाखमा किनेको सेयर अहिले 60,000 70,000 मात्रै बाँकी रहेको अवस्था छ। सेयर मार्केट पनि मन्दी छ। अब पैसा हामीले बचतहरू लगाउने त कहाँ लगाउने? उपभोक्ताको चाहिँ सबभन्दा चासोको विषय यो हो। सबैभन्दा राम्रो रिटर्न दिने, सबैभन्दा राम्रो चाहिँ त्यसको प्रतिफल आइरहेको क्षेत्र र इन्भेस्टमेन्ट भेहिकलको रूपमा अहिले हामीले सुन र सुनका गरगहनालाई लिन सक्छौँ। हरेक वर्ष 18देखि 20%को रिटर्न कन्सिस्टेन्टली हरेक वर्ष दिइरहेको हामीले चाहिँ यो लगातार 20 वर्ष 22 वर्षको चाहिँ तथ्याङ्क हेर्ने हो भने सुनमा एकदमै नियमित किसिमको ग्रोथ हामीले पाइराखेका छौँ। त्यो सुरक्षित पनि छ र राम्रो रिटर्न पनि आइरहेको सन्दर्भमा अब अहिले सुनमा पैसा लगाउन खोज्यो भने हाम्रो सुनमा उपभोक्ताहरूले आफ्नो पैसा लगाउँ, अलिकति सुन किनौँ, काँचो सुन 2 तोला 1 तोला आधा तोला किनेर राखौँ भनेर विचार गर्ने हो भने नेपाल सरकारको अहिलेको नेपाल राष्ट्र बैङ्कले त्यो सुन किन्नलाई नै प्रतिबन्ध लगाइराखेको अवस्था छ। त्यो अवस्थालाई तपाईँहरू सबैले आम उपभोक्ताले चिर्नु पर्यो कि हामीले आफ्नो बचत राख्नको लागि सुनमा इम्पोर्ट, अघि कोटा सिस्टमको कुरा आयो, 10 किलो 20 किलो 50 किलो, त्यो होइन, खुल्ला रूपमा सुन किन्न पाउनु पर्यो।
र बचत परिचालन गर्ने क्रममा ढिकै सुन काँचै सुन किन्नुपर्छ भन्ने पनि होइन। हामीले चाहिँ गोल्डको इटिएफहरू किन्न सक्छौँ, गोल्ड बन्ड्सहरूमा लगानी गर्न सक्छौँ र विभिन्न किसिमको त्यस्ता चाहिँ बचतको माध्यमहरू जुन सुनमा आधारित छ त्यो सुनमा आधारित भएको लगानीको चाहिँ साधनहरू नेपालमा प्रयोग गर्ने चाहिँ व्यवस्था हुनुपर्छ भन्ने हामीले आवाज उठाइराखेका छौँ। यो हामी उपभोक्ताको लागि आवश्यक चिज हो। किन भन्नुहुन्छ भने हामीलाई थाहा छ 15 वर्ष 20 वर्ष अगाडि एक तोलाको 10,000, 12,000, 15,000मा बनाएको गरगहनाहरू आज 1,95,000, 96,000, 97,000 हुँदै गर्दाखेरि यदि आज हामीले त्यो गहना 10 तोलाको त्यो बेला बिहा गर्दाखेरि बनाएका थियौँ भने त्यो गहना आज ल्याएर बेच्दाखेरि 10 तोलाको चाहिँ 1 लाख 12, 1 लाख, 1,20,000, 1,50,000 अथवा 2 लाखमा बनाएका गरगहनाहरू आज बिक्रीमा ल्याउँदाखेरि 15 लाख, 16 लाख, 18 लाखमा बिक्री गर्न सक्ने अवस्था छ। अनि यस्तो साधन जुन साधनले हाम्रो धर्म, हाम्रो रीतिथिति, हाम्रो रहनसहन, हाम्रो आइडेन्टिटी पहिचान दिन्छ, त्यो गरगहनाहरूले हाम्रो चाहिँ मौलिक संस्कृतिको चाहिँ पहिचान दिन्छ, नेपालीहरूको पहिचान दिन्छ भने त्यस्तो चिजहरूलाई चाहिँ सरकारले विलासिताको क्याटेगोरीमा लगेर यसलाई कर लगाउने। अब यतिकै पनि सुन महँगो चाहिँ सामान हो, अहिले संसारकै महँगो धातुमा चाहिँ सुन आइराखेको छ र यस्तो संसारकै महँगो हुँदै गर्दाको समयमा त्यसमाथि फेरि थप चाहिँ कर लगाएर र त्यसको साथसाथमा हिरा लगायतका पत्थरहरू जडेर गरगहना बनाउने हाम्रो पुरानो चाहिँ परम्परादेखिको चलन छ र त्यो चलन अनुसारले यदि पत्थर लगाएर गरगहना बनाएको खण्डमा त्यो पत्थर लागेको गरगहनालाई पनि 13% भ्याट समेत जोडेर लिने जुन चाहिँ नियम छ त्यो एकदमै गलत छ र उपभोक्ताहरूको चाहिँ जुन ढाड सेक्ने काम यसले गर्छ। म यहाँलाई अर्को एउटा कुरा पनि अनुरोध गर्न चाहन्छु। अहिले हामीले 20 किलो सुन पाइरहेका छौँ हरेक दिनको कोटाको सिस्टमबाट। त्यो 20 किलो सुन पुग्दैन, 40 किलो चाहिन्छ सिजनमा, कहिले 35 किलो, 40 किलोसम्म, 50 किलोसम्म जान्छ भनेर हामीले सरकारका विभिन्न माध्यमहरूमा हामीले भनिराखेका छौँ। र हामी एउटा के स्पष्ट गर्न चाहन्छौँ भने त्यो 40 किलो सुन, 30 किलो सुन जुन चाहिँ हामीले चाहिन्छ भनेका छौँ बजारमा, त्यो ल्याएर चाहिँ हामी व्यवसायीहरूले सेफमा लगेर ताला मार्ने होइन। त्यो सुन जुन इम्पोर्ट भएर आउँछ त्यो लगेर चाहिँ हाम्रो सेफमा व्यवसायीहरूले आफ्नो आफ्नो व्यवसायको गर्ने ठाउँमा ताला मारेर राख्नको लागि होइन, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको आवश्यकता पूर्ति गर्नको लागि, गहना बनाउनको लागि चाहिने। र हामीले बनाउने सुनका गरगहनाहरू हामी तमाम नेपालमा रहेका हिमाल पहाड तराईका सम्पूर्ण देशवासीहरूले प्रयोग गर्नुहुन्छ। त्यसको साथसाथमा विदेशमा रहनुहुने एनआरएनहरू जुन हुनुहुन्छ उहाँहरूले समेत पनि विदेशमा नेपाली गरगहनाको डिमान्ड अनुसारले अर्डरहरू आइराखेका हुन्छ। त्यो अर्डरहरूको गहना बनाउनको लागि कच्चा पदार्थको रूपमा त्यो सुन प्रयोग हुने हो। अब यहाँ भ्रम कस्तो गरिएको छ भने व्यवसायीहरूलाई जति सुन दिए पनि पुग्दैन, यिनीहरूले खालि सुनै मात्रै माग्छ, सुनै मात्रै माग्छ। यो हाम्रो आवाज होइन, व्यवसायलाई सुन चाहिएको होइन, सुन चाहिएको आम नेपाली नागरिकहरूलाई हो। हामी दाजुभाइ दिदीबहिनी जसले चाहिँ त्यो सुनको गहनाहरू उपभोग गर्नुहुन्छ उहाँहरूको लागि सुन चाहिएको हो। र त्यस कारणले गर्दाखेरि नेपाल सरकारले अहिले जुन यो करको माध्यमबाट हामी व्यवसायहरूलाई त एउटा किसिमले कस्तो गरेको छ भने तपाईँ उपभोक्ताहरूको माध्यमबाट कर सङ्कलन गर्ने कलेक्टरको काम चाहिँ व्यवसायीलाई दिएको छ, कर व्यवसायीले तिर्ने होइन। यो जुन भ्याट लगाइएको छ, विलासिता कर लगाइएको छ, यो व्यवसायीले तिर्ने नभइकन आम नेपाली नागरिकहरूले तिर्ने कर हो। त्यो तपाईँहरूले एक तोला सुन किन्नुभयो भने जुन 2% विलासिता कर र एउटा सानो हिरा अथवा निलम अथवा पन्ना राखेर बनाउनु भयो भने त्यसमा लाग्ने भ्याट समेत गरेर गर्दाखेरि जुन मूल्यमा वृद्धि हुन्छ त्यो मूल्य वृद्धिले गर्दाखेरि त्यो जुन किसिमको करको मार भनेको उपभोक्तालाई पर्ने हो। त्यस कारणले गर्दाखेरि आम उपभोक्ताहरूको यो मारको सन्दर्भमा लिएर आज जुन चाहिँ यो कार्यक्रम गर्नुभएको छ, म विशेष धन्यवाद दिन चाहन्छु राष्ट्रिय उपभोक्ता मञ्चका हाम्रो प्रेमलाल महर्जन दाईको माध्यमबाट सम्पूर्ण समितिलाई कि यो जल्दो बल्दो समस्या व्यवसायहरूलाई पनि परेको र उपभोक्तालाई पनि परेको समस्यालाई जुन उजागर गर्नको लागि आज यस कार्यक्रमको आयोजना गर्नुभयो, म मेरो व्यक्तिगत तर्फबाट र महासङ्घकै तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिँदै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। नमस्कार।
गोर्खामै चलाउन सक्ने सम्भावना पनि छ, तर त्यहाँभन्दा अलिकति मार्केट आजको दिनमा कुन ठाउँमा बढी छ, जहाँ ट्रान्सपोर्टेसनको धेरै कुराहरू छ। तपाईँलाई अब यसमा भन्दा पनि धेरै कुरा स्टडी छ, अब फ्रीमा हरेक कुरा बाँड्न गाह्रै हुन्छ।